तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी सेरमालीमा छौँ। एनजेवाइएसद्वारा आयोजना गरेको 3 दिवसीय यो क्रिकेटको आजको यो फाइनल खेल यसरी यो शुभारम्भ हुन लागिरहेको छ र आजको मुख्य अतिथि क्षेत्रीय सभासद रतन थापा यसरी यहाँ आइरहेको छ र विशेष तपाईँहरूलाई हामी यो देखाउँदैछौँ। उहाँले परिचय साथ नै यसरी काम यसरी यहाँ भइरहेको छ र यहाँ धेरै वर्षदेखि उहाँले यसरी लगातार रूपमा यसरी यो क्रिकेटको आयोजना गर्छ र यस भने 3 दिवसीय 3 दिने यो क्रिकेटको आजको यो दुईटा सेमी अनि फाइनल खेल यसरी यो तपाईँहरूलाई हामी यसरी देखाइरहेको छौँ। हामी यहाँ हाम्रा हाले ग्राम पञ्चायतको उपप्रधान हामी अजित राई जो सौरेनीबाट उहाँहरू खेल्नको निम्ति र यहाँ यसरी यहाँ निर्णायकहरू पवन राई अनि हामी अम्बा सुभाष राई हामी यहाँ यसरी देखिरहेका छौँ र यहाँ तपाईँहरूलाई हामी यसरी देखाइरहेको छौँ। विशेष यहाँ फोटो सेसन भइरहेको छ र यो तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ।
2026को यो नकआउट
यो फोटो सेसन तपाईँहरूलाई यो 3 दिवसीय
3 दिवसीय
क्रिकेट खेलको यो फोटो सेसन
क्रिकेट टुर्नामेन्टमा दुवैको खेलाडी, दुवै दलका खेलाडीहरूलाई अग्रिम बधाई अनि शुभकामना।
यहाँ दुवै खेल टिमलाई शुभकामना दिन चाहन्छु र विशेष तपाईँहरूलाई यो अबको खेल शुभारम्भ हुन लागिरहेको छ।
अनुशासनबद्ध भएर खेलिदिने त्यस्तै।
Again ball.
White बल सौरेनी गएको वर्ष भोटेटा विजय बनेको थिए। यसपालि उहाँहरू एउटै टिम बनेर आएका छन्, सौरेनी अनि भोटेटा। यसपालि पनि सौरेनी विजय हुनको लागि निकै गाह्रो छ। यहाँ राम्रो म्याच।
Again wide.
ओ
सक्यो गेम र यहाँ विन भइसकेको छ। एक ओभर डल्लै बाँकी थियो र एकदमै राम्रो सिडनी सिक्सको यहाँ प्रदर्शन
सिडनी सिक्सकोले फाइनल चूडान्त खेलमा विजय बन्न सकेको छ र बधाई दिन चाहन्छौँ।
र दुवैतर्फका खेलाडीहरूलाई धेरै धेरै धन्यवाद।
नमस्ते गोरुबथान।
तपाईँहरूले अति नै राम्रो डिसिप्लिन मेन्टेन गरेर यहाँ आफ्नो खेलालाई प्रदर्शन गरिदिनु भयो।
यहाँ सौरेनी बनाम सिडनी सिक्स थियो र सौरेनी गएको वर्ष भोटेटार थियो, योपालि पनि सिडनी सिक्सले यहाँ विजय बनिसकेको छ र नमस्ते गोरुबथान परिवारको पक्षबाट हार्दिक तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ।
यसको निम्ति हामी आयोजक कमिटी धेरै धेरै धन्यवाद दिँदछौँ र प्राइज डिस्ट्रिब्युसनको निम्ति हामीले हाम्रा अतिथि महोदयलाई यहाँ अड्काएर राखेको छौँ र एनजेवाइएसका जति पनि भाइहरू छन् यहाँ कृपया।
यहाँ अबको प्राइज डिस्ट्रिब्युसनको कार्यक्रम र अब भने प्राइज डिस्ट्रिब्युसन हुन लागिरहेका छन्। जित्नलाई यो 44 रन निकै राम्रो
सन्जोगको लास्ट ओभर।
म्याच। सन्जोगको यहाँ लास्ट ओभर
सक्दैन, अघि थाक्यो होला। ल अब जीवनदान पाएको गयो।
क्याच हुन सक्छ, यो क्याच भएको छ।
आजको फाइनल खेलमा प्रदर्शन त्यो हिसाबको रहेन जस्तो अगाडि राम्रो खेल्दै थियो र एकदमै निराशाजनक प्याभिलियनतर्फ फर्किँदै गरेको उज्जवल भाइ
विकास राई प्रवेश गरिरहेका छन्।
र हाम्रो फेरि एभरग्रिन विकास भाइ फुटबलमा पनि त्यस्तै नामी, क्रिकेटमा पनि त्यस्तै दामी आइसक्नु भएछ।
विकास राई, विकास राई यहाँ तपाईँहरूलाई ओ हो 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 ओ दुईटा बल घुमाए विकास राईले, आउट भन्दैछन् तर आउट भएको छैन। केही छ यहाँ दुईजना अम्पायरको कुराकानी यहाँ लाग्यो भने दुईजना अम्पायरको कुरा सुभाष राई अनि पवन राई दुईजना सल्लाह गर्दैछन्। यहाँ लाग्यो लागेन, दुईजना अम्पायरको कुरा भइरहेको छ। भएको छैन रहेछ। यसरी यो देखाउँदैछौँ, रिप्ले गराउँदैछ।
Not out.
Not out. तिनवटा बल गुमाए विकासले। विकास लास्ट बल, ओ छक्का छक्का,
6। खाता खोल्यो
खाता खोल्यो विकास राईले।
विकास भाइले।
विकास राईले
समाप्ति।
104 रन,
2 विकेटको नोक्सानमा 7 complete, remaining 3 overs.
7 over पुरा। यहाँ सिडनी सिक्सरका खेलाडीहरू हुनुहुन्छ, उहाँहरू फाइनलको निम्ति ग्राउन्डमा हुनुहुन्थ्यो, उहाँहरू ब्रेकमा अहिले छन्। हजुरलाई स्वागत छ। हजुरको नाम?
धन्यवाद। मिका राई।
मिका राई, क्याप्टन हुनुहुन्छ। कति सालदेखि तपाईँहरू क्रिकेट खेल्नु हुँदैछ? तपाईँको एउटा एज कति वर्षदेखि खेल्नु हुँदैछ? एउटा अन्दाज गर्दा कति वर्ष भयो होला क्रिकेट खेल्दै आएको? एउटा हुन्छ नि याद।
अन्दाजमा तपाईँको 20 साल भयो।
20 साल भयो।
हजुर
किन क्रिकेट खेल्नुहुन्छ? इच्छा किन कसरी जाग्यो क्रिकेट खेल्नुपर्छ भने? अब गरम भइरहेको छ तपाईँहरूलाई है।
हजुर। इच्छा अब गाउँघरमा खेल्दाखेरि सानैदेखिको हामी चाहिँ अन्डर 15देखिकै पहिल्यैदेखिको हामी खेल्थ्यौँ एउटा।
हजुर, पहिलादेखि खेल्नुभयो।
हजुर, पहिल्यैदेखिको हामी खेल्थ्यौँ। म चाहिँ उता वीरपाडामा बसेको कारणले गर्दा त्यहाँनिर हाम्रो एउटा।
त्यसो भने समतलमा प्लेन्समा त धेरै खेल्छन्, त्यो प्लेन्समा खेल्नु र आज यस्तो यो ग्राउन्डमा खेल्नु कति अन्तर?
हजुर हजुर, एकदमै धेरै अन्तर छ, किनभने यहाँनिर एउटा ग्राउन्डको महसुस अलिक कम्ती नै हुन्छ हामीलाई यस्तो आलीले गर्दाखेरि, अन्त अलिकति डिफिकल्ट हुन्छ फिल्डिङ बस्नु पनि अप्ठ्यारो हुन्छ।
हजुर, सुन्नुहोस् न, त्यो त भयो भयो, अरू कस्तो कस्तो ठाउँमा खेल्नु भएको छ? अझै अप्ठ्यारो ठाउँ पनि हुन्छ नि खेल्दाखेरि।
अप्ठ्यारो, योभन्दा अप्ठ्यारो ठाउँमा खेलेको छैन।
फर्स्ट टाइम राम्रो कस्तो ठाउँमा खेल्नु भएको छ?
हजुर, राम्रो, निकै राम्रो, राम्रो ग्रास ग्राउन्ड
हजुर, 2026मा कतिवटा ठाउँमा खेल्नु भएको छ योपालि?
छु। 2006 योपालि तपाईँको गर्नु त सक्दैन, 35-40 पुग्यो होला।
हजुर, तर पनि धेरै धेरै खेल्नुभएको छ।
हजुर,
लगातार सबैभन्दा टाढो कहाँसम्म खेल्नु भएको छ क्रिकेट?
सबैभन्दा टाढो
अहिलेको तपाईँको उमेरमा अहिलेसम्म कहाँसम्म टाढो जानुभएको छ?
टाढो सिलगढी।
सिलगढीसम्म होइन?
हजुर
उताको खेला र यहाँको खेलामा के अन्तर पर्छ? धेरै छ नि प्लेन्सका खेलाडीहरू, उताकोहरू कस्तो प्रकारले खेल्छन्, यहाँकोहरू कस्तो प्रकारले खेल्छन्?
हजुर, उताकोहरू अलिकति कन्फिडेन्ट ज्यादा, ओभर कन्फिडेन्टमा खेल्छ, अन्त हामी चाहिँ अलिकति उयसमै खेलिरहेको हुन्छ।
किन उहाँहरू ओभर कन्फिडेन्टमा खेल्छ र यहाँका किन सक्दैनन्?
त्यहाँको डेली प्र्याक्टिसले गर्दाखेरि त्यस्तो भइरहेको छ।
हजुर,
यहाँ अलिकति प्र्याक्टिसको समय पाउँदैन, हामी काममा बिजी हुन्छ, त्यही भएर।
सुन्नुहोस् न, क्रिकेट किन खेल्नुपर्छ? हेल्थको लागि कि मोबाइलहरूबाट टाढो हुनुको लागि कि इन्टरटेनमेन्ट?
हामी तिनटै कुरा हामीले यसमा पाउँछौँ। मोबाइल पनि टाढो हुन्छौँ, इन्टरटेनमेन्ट पनि हुन्छ, हामी हेल्थमा पनि अलिकति राम्रो भइरहेको हुन्छ।
म्याच जित्छौँ जस्तो लागेन, मजाको क्याच बलर छेउमा छ है। कति टार्गेट?
टार्गेट 141 10 ओभरमा
141, 142 पुऱ्याइन्छ?
पुग्छ, कन्फिडेन्ट छ।
कन्फिडेन्ट है। च्यानल हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
5 minutes finish.
क्रिकेट खेल्नुपर्छ?
जज महोदयहरूलाई ग्राउन्डतर्फ ल्याइदिने।
Thank you so much तपाईँहरूलाई, हामीलाई हेरिदिनु भइरहेको छ, अनि हामी ट्राई गर्छौँ 141 टार्गेटलाई जित्ने।
ब्रेक टाइम सकिसकेको छ।
Thank you so much.
हुन्छ, thank you.
यसरी यो खेल सम्पन्न भइरहेको छ। यहाँ सौरेनीका खेलाडी जो 86 रन लिएर यहाँ अहिले उहाँ आउट भएर आउनुभएको छ। स्वागत छ। हजुरको नाम?
किरण तामाङ।
86 रन हिर्काउनु भएको छ, तपाईँलाई म बधाई दिन चाहन्छु।
धन्यवाद।
यो ठाउँमा शेरमालीमा सबभन्दा हाइस्ट आज नै होला तपाईँले रन।
अहिलेभन्दा पहिला 87 पनि हिर्काएको थिएँ पहिलाको, यहीँनिर पहिलाको, यो पहिलाको साल 87 हिर्काएको थिएँ फाइनलमा, यसपालि फाइनलमा 86।
ए कता? यहीँ नै? ए है, कहिले हिर्काउनु भएको थियो? हजुर, आज 86 काट्नु सकिएन।
हजुर, अलिक एक रनले।
कति वर्षदेखि तपाईँ क्रिकेट खेल्नु हुँदैछ?
म लगभग 12-13 सालदेखि खेलेको होला।
कता कता जानुहुन्छ?
बाहिर त त्यही दार्जिलिङ, यता डुवर्सतिर भयो, कालिम्पोङ।
गोरुबथानदेखि धेरै टाढो, हामी भनौँ न अब निकै टाढो सौरेनीहरूबाट तपाईँहरू आउनुभएको छ। कसरी प्र्याक्टिस गर्नुहुन्छ त्यति टाढो तपाईँहरू?
हाम्रो चाहिँ एउटा त्यहाँनिर फाल्टो अलग्गै जग्गा भएर कुनै कुरा नेटवर्कको अलिकति नेटवर्क नभएको कारणले गर्दा त्यो फोनमा टिभीमा नभुलिएर चाहिँ ग्राउन्डमा डेली टाइम दिएर चाहिँ अलिकति प्र्याक्टिस हाम्रो।
New batsman Ajay number 3। Mister over run from
त्यसरी गर्नुहुन्छ है। गएको वर्ष तपाईँहरू
हजुर
LGP.
भोटेटारबाट खेल्नुभयो होइन, योपालि पनि सौरेनीबाट।
हजुर हजुर
तपाईँहरू नजिक नजिकको गाउँ, तपाईँहरू यसरी मिलेरै खेल्नुहुन्छ?
हजुर, हाम्रो कतिजना टिम पुग्दैन कि, अन्त त्यो भएर दुईवटा टिम मिलाएर
Last over
कसरी
दुईजना तिनजना।
remaining 5 balls, last over.
खेल्नुहुन्छ? एकपल्ट सौरेनी, अर्को पालि Bhotetar?
हजुर, त्यसरी भाइहरूको टिमबाट पनि कुनै दिन खेलिदिन्छ, हाम्रो टिमबाट बाहिर खेलिदिन्छ, त्यसरी।
26मा कतिवटा खेल्नुभयो?
यो 26 2026मा अहिलेसम्म मैले 12-15वटा खेलेँ होला।
2026मा अहिलेसम्म
हजुर,
12-15वटा खेलमा कतिवटामा फाइनल पुग्नुभयो?
अहिले यहाँसम्म चारवटा।
चारवटा है।
हजुर,
कतिवटा ठाउँमा विजयी हुनुभयो?
ब्याट्सम्यानको
चारवटै विजय, तिनटै विजय भयो।
5
आजको चाहिँ हेर्नुपर्छ अब के हुन्छ है।
हो, कसरी इन्ट्रेस्ट जाग्छ तपाईँहरूलाई यसरी क्रिकेट खेल्नुपर्छ भनेर? त्यो अघिकै भने जस्तो फोनहरू लाग्दैन त्यसरी अन्त फुटबलहरूमा चाहिँ इन्ट्रेस्ट जगाउनुहुन्न?
हजुर हजुर, त्यही हो मेन।
सुन्दर प्रदर्शन।
फुटबल पनि पहिला थियो है, अब धेरै कुराको अलिक उयोले गर्दाखेरि फुटबलहरू खेल्नु छोड्यौँ।
यति धेरै महँगो खेल है, बेट पनि महँगो, बल पनि महँगो,
हजुर हजुर,
बलको बल्ने तर राम्रो गर्ने
सबै महँगो, कसरी एरेन्ज गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
यही हामी अब क्रिकेट फाइनलहरू पुगेको पैसा कलेक्ट गरेर ब्याटहरू किन्छौँ, ग्लोभ्सहरू सबै त्यो पैसाहरूलाई कलेक्ट गरेर कतिवटा कुरा हामी उठाएर किन्छौँ।
एक रन खाता खोल्नु। ओभर 11को
हजुर हजुर,
त्यसरी सुन्नुहोस् न, फोनबाट टाढा हुनुको लागि, विभिन्न नराम्रो कुरोबाट टाढा हुनुको लागि चाहिँ क्रिकेट नभए कुनै पनि खेलकुदमा कति इच्छा जगाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै त्यो खेलकुदलाई चाहिँ एकदमै उयो दिनुको लागि चाहिँ धेरै कुरा त्यागेर गर्नुपर्छ।
लास्ट बल
आफूले टाइम दिनुपर्छ खेलकुदलाई। यो फोनलाई टाइम दियो वा फाल्टु कुरालाई टाइम दियो भने त्यो गेममा अघि बढ्नु सक्दैन।
5 2 रन।
सुन्नुहोस् न है, अब तपाईँ हामी बस्तीमा बस्छौँ, आफ्नो व्यवसाय छ है, बस्तीमा बस्छौँ,
आजको यो फर्स्ट इनिङ खतम भएको छ।
हजुर,
कसरी कति बेला समय निकाल्नुहुन्छ तपाईँहरू खेल्नको निम्ति?
यसमा सौरेनीले
हामी त त्यो बेलुका 3 बजीको टाइममा समय निकाल्छौँ।
ब्याटिङ गर्दा 10 ओभरमा
3 बजी, 4 बजी, 5 बजीसम्म खेल्छौँ, 3 बजीदेखिको।
एकपल्टमा तपाईँहरूको खेलाडीहरू निस्क्यो भने कतिसम्म निस्किन्छन्?
141 रन बनाएका छन् भनेदेखि 142 रन टार्गेट
तपाईँहरू 11जना त त्यसै पनि हो, अरू सबै
हजुर,
रहेको छ सेकेन्ड इनिङको निम्ति।
बटुले पनि कतिजना जस्तो हुन्छ?
सबै बटुल्यो भने मोटामोटी 18-20 जना होला।
18-20 जना है।
हजुर
18-20 जनामा टोटल्ली तपाईँहरू टोटलै राम्रो खेल्नुहुन्छ।
हजुर, सबै राम्रै खेल्छ होला।
अहिलेसम्म म राम्रो खेल्छु कि मेरो साथीहरू राम्रो खेल्छ भने तपाईँ सोच्नुहुन्छ?
होइन, म सँगसँगै अब मेरो टिममै सबै राम्रै खेल्छ, त्यही भएर विजय हुन पुग्छौँ है। यसरी नै
अन्तमा क्रिकेट विषय लिएर च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
5 बल्स लेफ्ट, अन्तिम 5 बल्स।
एकदमै तपाईँको नमस्ते गोरुबथान है, नमस्ते गोरुबथानलाई पनि एकदमै धन्यवाद, यहाँ आएर यो तपाईँको उयो गरिदिनु भयो।
यो टुर्नामेन्ट 2025 को यो समाप्त र 5 मिनट ब्रेक बसेको।
र जति पनि तपाईँको भ्युवर्सहरूलाई पनि हेरिदिनु हुँदै होला, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you.
हजुरको नाम?
मेरो नाम चाहिँ सुबोध। नमस्कार।
सुबोधजी, सुन्नुहोस् न, तपाईँहरूले लगातार रूपमा धेरै वर्षदेखि यसरी यो क्रिकेटहरू यहाँ खेलाइराख्नु भएको छ। योभन्दा ठुलो तपाईँहरूले ठुलो एउटा दुर्गा पूजाहरू पनि लगाउनुहुन्छ, एकदम ठुलो ठुलो एउटा कार्यक्रमहरू गर्नुहुन्छ।
ब्याट्सम्यान
यस वर्ष भने चाहिँ तपाईँहरूले एउटा क्रिकेट खेलाउनुको उद्देश्य चाहिँ के रहेको छ सुबोधजी?
नमस्कार सम्पूर्णमा। हाम्रो फर्स्टमा के भन्दाखेरि चाहिँ हाम्रो मेन मोटिभ चाहिँ के हुन्छ भने हाम्रो युथहरूलाई उत्साह दिने स्पोर्ट्सप्रति, अन्त त्यही चाहिँ हाम्रो मेन मोटिभ हुन्छ। अब स्पोर्ट्सहरू खेलाइरहने यो ग्राउन्डमा र लगातार हाम्रो अगाडि वर्षदेखिको नै हामीले यो खेलाएर आइरहेको छौँ र हामी यो लगातार हामी यो खेलाइरहनेछौँ।
सुन्नुहोस् न, यसपालि भने किन तपाईँहरूले 3 दिनको मात्रै राख्नुभयो खेला?
योपालि चाहिँ अलिकति हामीले वेदर कन्डिसन हेर्दा हो, अलिकति त्यो पानी झरीको अलिकति लाग्दाखेरि चाहिँ त्यो प्रकारले गर्दाखेरि चाहिँ हामीले 3 डेज राखेको।
सुन्नुहोस् न, 3 दिनमा कतिवटा टिमले भाग लिएको थियो?
3 दिन हाम्रो 16वटा टिमले भाग लिएको छ।
16वटा। भनेपछि सबैभन्दा टाढोको टिमहरू कहाँ कहाँ रहेको?
हजुर, टाढोको टिम एउटा रहेको छ हाम्रो मालचार हो, अनि साकाम रहेको छ र एउटा सौरेनी छ।
सौरेनी है।
हजुर,
आज
एउटा शेरबटार पनि हो।
शेरबटार।
अनि शेरपाटा। सुन्नुहोस् न, फाइनल खेल अहिले तपाईँहरूको आफ्नो क्लब छ, तर
हजुर
6 रन सिधै
क्लबको नाम अलग्गै रहेको छ है।
हजुर,
आफ्नो एरियाको आफ्नो क्लब र सौरेनी यसरी फाइनल यहाँ भइरहेको छ, कस्तो महसुस गर्नुहुन्छ तपाईँहरूले यसरी यो खेलामा आफ्नै टिम नै फाइनल पुगिरहेको छ?
ओभरको समाप्ति 7 रन 1 विकेटको नोक्सान।
के भन्नुभन्दा अब जसले अब खुसी त अब धेरै लाग्छ र अलिकति दुःख पनि हुन्छ अब होइन, सेमी फाइनलबाट हार्यौँ हामी हो।
खुसी।
अन्त अब के भन्दाखेरि भन्दा पनि अब जसले जसले राम्रो खेल्यो अब त्यही अगाडि बढ्छ होइन।
हजुर।
अन्त त्यही भन्दै अब खेल चाहिँ राम्रोसँगले खेलोस्।
सुन्नुहोस् न, यत्रो एउटा ठुलो आयोजना गर्नुहुन्छ है, तपाईँले यति साह्रो दुःख गर्नुहुन्छ सुबोधजी होइन, यसको निम्ति तपाईँहरू क्लबको त आफ्नो फन्ड छ है, क्लबले ठुल्ठुलो कार्यक्रम छ, अन्य चाहिँ तपाईँहरूलाई कसले सहयोग गर्छन् कम्ती मात्रामा भए तापनि?
हजुर, हाम्रो चाहिँ अब यहाँनिर चाहिँ जे हामीले स्पोर्ट्सहरू हामीले यहाँ जे पनि गरे पनि हाम्रो चाहिँ अब दाजुहरूले अब यहाँनिर सघाउनुहुन्छ, जे कुरोमा पनि हुन्छ उनीहरूले हामीले उत्साह दिएर चाहिँ हामीले चाहिँ यो अगाडि अहिले जे काम पनि गरिरहेको छौँ त्यो कुरोमा चाहिँ हामीलाई दाजुहरूले धेरै सहयोग गर्नुहुन्छ यो जग्गामा।
सुन्नुहोस्, तपाईँहरू मोटामोटी क्लबमा कति घर जस्तो अहिले हुनुहुन्छ?
हाम्रो 119 घर छ हाम्रो।
119 घरको एउटा ठुलो क्लब छ है।
हजुर,
क्रिकेट पछाडि के गर्ने सोच राख्नुभएको छ?
क्रिकेट पछाडि अब धेरै कुरो अब गर्ने इच्छा चाहना त छ, तर हाम्रो अलिकति यो ग्राउन्डको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो कुरा चाहिँ हामी अगाडि बढ्न सकेको छैनौँ।
सुबोधजी, अन्तमा च्यानल हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ एउटा क्लबको पक्षबाट?
के भन्छ, जो पनि हेरिरहनु भएको छ सबैले इन्जोय गरिदिने त्यही भन्छु।
Thank you so much.
नमस्कार।
विशेष यो फाइनलको तपाईँहरूलाई हामी यो रेकर्डेड यसरी यो प्रसारण यसरी देखाइरहेका छौँ।
2 रन।
यो फाइनल खेल तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। र मैले समितिसँग कमिटीसँग कुराकानी गरेँ गएको वर्ष पनि र यहाँ धेरै टिमले भाग लिएका थिए र तपाईँलाई हामी यसरी देखाइरहेका छौँ। विशेष आजका मुख्य अतिथि विशिष्ट अतिथि क्षेत्रीय सभासद रतन थापा, गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक हामी सुरज प्रधान र अन्य हामी देख्दैछौँ।
टिम खेला राम्रो गरिदिने डिसिप्लिनमा रहेर, किनभने यो लाइभ चलिरहेछ।
र यो तपाईँहरूलाई हामी यसरी यो खेल तपाईँहरूलाई यो ट्रफी यसरी यो देखाइरहेका छौँ।
नमस्ते गोरुबथानको पेजबाट आजको खेललाई, यो फाइनल खेललाई हर दर्शकको घर घरसम्म पुर्याउन उहाँको सहयोगितालाई हामी अनुरोध गर्दछौँ, किनभने ट्रफी 9-9जनालाई मात्रै ल्याइएको छ
तपाईँहरूले यो यो तपाईँहरूलाई हामी यसरी देखाइरहेका, यहाँ तपाईँहरूले देखाइरहेका, यहाँ हामी प्रयास गरिरहेका छौँ। एनजेवाइएसद्वारा आयोजना गरेको यो 3 दिवसीय क्रिकेट फाइनल खेलको यो खेल यहाँ सम्पन्न भएपछि यहाँ विजेता अनि उपविजेता टिम यसरी यहाँ क्रमबद्ध रूपमा उहाँहरू यसरी उभिरहेका छन् र यहाँ सिडनी सिक्सरका टिम विजय बनेका छन् र रनर यहाँ उपविजेता टिम यसरी यहाँ इन्डिभिजुअल ट्रफीको निम्ति यहाँ रनर्स सौरेनीका यहाँ रनर यहाँ उपविजेता टिम
र हाम्रा रनरलाई सर्वप्रथम इन्डिभिजुअल ट्रफी हामी यहाँ वितरण गर्न गइरहेछौँ। एनजेवाइएसको तत्वावधानमा भएको आजको फाइनल खेलमा भाइहरूको उत्कृष्ट प्रदर्शनको निम्ति हामी धेरै धेरै धन्यवाद प्रकट पनि गर्दछौँ।
तपाईँलाई हामी यसरी देखाउँदैछौँ। दुवै टिमलाई हामी बधाई दिन्छौँ। गएको वर्ष भनेदेखि उहाँहरू भोटेटारबाट खेलेको थिए, यसपालि भने सौरेनीबाट यहाँ
र यसरी इन्डिभिजुअल ट्रफी हामी उहाँहरूलाई वितरण गर्दै एकछिनको निम्ति धैर्य धारण गरेर बसिदिनु हुन हामी आयोजक कमिटी हार्दिक अनुरोध पनि गर्दछौँ।
र निकै एनजेवाइएस टिमलाई पनि हामी बधाई र शुभकामना दिन्छौँ। धेरै उहाँले राम्रो राम्रो यहाँ तपाईँहरूलाई हामी यसरी यो
र यसरी क्रमैले हाम्रो आजको रनर्स टिमलाई हामीले इन्डिभिजुअल ट्रफी वितरण गर्ने कार्यक्रम भइरहेको छ।
यहाँ इन्डिभिजुअल है पारितोषिक वितरण यसरी भइरहेको छ
यसरी नै त्यसपश्चात हामी विनर टिमलाई पनि यसरी नै क्रमबद्ध बोलाउनेछौँ। तपाईँहरू तयारी बसिदिनुहोस्।
क्रमबद्ध यहाँ। यस
त्यस्तै हामी
आजका मुख्य अतिथि 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापा र एनजेवाइएसका टिम जुन जति पनि कमिटीलाई हामी यहाँ धन्यवाद दिन चाहन्छौँ र विशेष यहाँ तपाईँहरूलाई हामी यो रेकर्डेड प्रसारण छौँ।
राज विनर, आजको विनरलाई हामी इन्डिभिजुअल ट्रफी प्रदान गर्दैछौँ।
यहाँ
बिग ह्यान्डसेक, कङ्ग्रेचुलेसन।
विनर टिम यहाँ तपाईँहरूलाई विजेता एकदम एकदम राम्रा खेलाडीहरू यो गोरुबथानको सानो उहाँहरू दुई तिनवटा टिमबाट यस ठाउँ सानो ठाउँमा उहाँले खेल सम्पन्न गरे तापनि उहाँहरू बाहिर जाँदा पनि एउटै टिम नै प्राय प्राय भएर जान्छन्।
भविष्यमा यस्तै यस्तै खेलाहरू हामी देख्न पाऊँ। र यसरी यसरी राज यता बस, on this side, yes.
तपाईँलाई हामी यसरी देखाइरहेका छौँ। यस विशेष यहाँ तपाईँलाई यो देखाउँदैछौँ यो प्राइस डिस्ट्रिब्युसनको कार्यक्रम, पारितोषिक वितरण यसरी है यो यसरी यो तपाईँलाई हामी देखाउँदैछौँ।
यो रनर्स ट्रफी, रनर्सको इन्डिभिजुअल ट्रफी हामी विनर टिमलाई क्लबको प्रेसिडेन्टको तर्फबाट, एनजेवाइएसको प्रेसिडेन्टको तर्फबाट प्रदान गरिसकेका छौँ र एकदमै कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद।
रनर्सको यो विनर यहाँ विजेता टिम यहाँ विकास बधाई दिन चाहन्छौँ।
आजको man of the match
Man of the match तपाईँलाई हामी यो आजको खेलको 94
94 runs, 5 wicket, Mika भाइ,
मिका
बिग बिग कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई।
मिका 5 विकेट 94 रन। यसभन्दा अगाडि 86 रन बनाएका थिए सौरेनीका खेलाडीले, तर गएका वर्ष
सभासदज्यूको बाहुलीबाट यो man of the match को trophy
man of the match Mika
प्रदान गर्दै
तपाईँहरूलाई यहाँ मिकालाई
र अर्को
म्यान अफ the series
205
यहाँ हाइट ल दुईवटै मिका
मिका भाइ अगेन। के हो यस्तो, आम्मा
उहाँलाई बधाई दिन चाहन्छु है।
मान्नुपर्छ एकदमै। आजको यो म्यान अफ the series पनि उहाँलाई प्रदान गर्दै सभासदज्यूको हातबाट, बाहुलीबाट र बिग बिग कङ्ग्रेचुलेसन
मिका दुईटा म्यान अफ the match अनि म्यान अफ the match Mika एकदम खुसी लाग्दो आजको एकदम हाइएस्ट विकेट
again Mika,
मिका जीको उहाँको एकदम सुदिन फर्केर रहेछ, एकदम खुसी लाग्दो है तिनैवटा है। अब यो खुसी लाग्दो बधाई दिने hat-trick
hat-trick trophy लिन सक्षम बनेका एकदम बेस्ट प्लेयर, बिग बिग कङ्ग्रेचुलेसन।
तिनवटा ट्रफी एकदम मिकाजीलाई धन्यवाद दिन चाहन्छौँ हामी।
र अब हाम्रोमा
विशेष उहाँलाई बधाई। विनर अनि रनर ट्रफी यसरी यहाँ सजाएको छ।
विनरको सरी रनरको निम्ति रनरका टिम क्याप्टन अगाडि आइदिने अलङ विथ टिम क्याप्टन।
रनरको निम्ति यहाँ सौरेनीका खेलाडीहरू, यहाँ रनर टिम सौरेनी एसआरसी क्लब यहाँ हामी यहाँ देख्दैछौँ।
र यो क्यास स्वरूप उहाँलाई ट्रफी पनि वितरण गरिरहेछौँ।
यहाँ उहाँलाई नगद राशि पनि यहाँ प्रदान गरिएको छ।
बिग बिग कङ्ग्रेचुलेसन, धेरै धेरै शुभकामना।
सौरेनी एसआरसी
त्यसै आजको विनर ट्रफी
विनर
टिमका क्याप्टन यहाँ आइदिनु पर्यो
टिमका क्याप्टन है। अब
र टिम क्याप्टनलाई बधाई। आज एनजेवाइएसले खेलाएको यो क्रिकेट टुर्नामेन्टको विनर टिमलाई
यहाँ बधाई दिन्छौँ र
यसरी क्यास नगद पुरस्कार, एकछिन त भाइ, नगद पुरस्कार साथसाथै भाइ एकछिन।
यसरी यहाँ ल नगद राशि उहाँलाई प्रदान गरिँदैछ। यहाँ उहाँहरूको फोटो सेसन है।
विनरको ट्रफी हामी
विशेष यहाँ उहाँहरू विजयी बनिसकेका छन् र उहाँलाई हामी देखाउँदैछौँ, एकदम खुसी छन् है।
र यसै हामीले
मिकाजी है, विशेष मिकाजी बधाई दिन चाहन्छु है।
एनजेवाइएसको तर्फबाट सभासदज्यूलाई एउटा
तिनटै तपाईँको हातमा है, कस्तो महसुस गर्नुहुन्छ, कति खुसी हुनुहुन्छ
आज लकै थियो सायद मेरो,
स्मृति चिन्ह प्रदान
है?
त्यही भएर अलिकति मैले मेरो सबै मेरैपट्टि गयो,
गर्न गइरहेछौँ र जति पनि हाम्रा मिडियाका साथीभाइहरू अगाडि आइदिने अनुरोध पनि गर्दछौँ।
सबै तपाईँकैपट्टि गयो होइन? के भन्न चाहनुहुन्छ, कति खुसी छ तपाईँ?
खुसी नै छु किनभने first of all thank God.
कसलाई धन्यवाद दिन चाहनुहुन्छ यत्रो आयोजना है भगवान् है? अझै कति खेल्ने इच्छा छन्
हामी निकै खेल्छ अझै पनि
है? प्रोत्साहन यसले कतिको जाग्छन् मिकाजी?
धेरै।
4पल्ट बाँच्नु भयो नि है, कति लाइफमा कतिपल्ट एकदम 0 रनमै आउट, डग आउट?
हजुर, यो साल मात्रै 26मा मात्रै अहिले 13 ताल चाहिँ डकआउट 0 1 बलमा।
13 भनेको त अशुभ भन्छ नि त घरिघरि त रेला गरेको
यो स्मृति चिन्ह सभासदज्यूलाई
हजुर,
13पल्ट, अब हुँदैनन्
हामीले प्रदान गरिसकेका छौँ
अब हुँदैन।
पक्का।
कमिटीको तर्फबाट।
अब कहाँ छन् तपाईँहरूको म्याच मिकाजी?
हाम्रो मेटलीमा छ, कालिम्पोङमा छ, शाखामा पनि फेरि एक दिन छ।
कालेबुङ है, एकदम है, ठिकै छ त। साकाममा भने कहिलेदेखि
शाखामा यो शनिबार आइतबार रहेछ।
खुसी हुनुहुन्छ है? 13पल्ट डकआउट हुनुभएको है, एकदम 13पल्ट।
हजुर,
सभासदज्यूलाई पनि मुरी मुरी धन्यवाद, उहाँको कतिपय
कति खुसी हुनुहुन्छ विजय बनेपछि?
खुसी छु एकदम
व्यस्ततालाई पन्थ्याएर
एकदम है।
खुसी।
आजको हाम्रो यस खेललाई उत्साह पूर्वक बनाइदिनु भएर आफ्नो टाइम कष्ट गरिदिनु भएकोमा हामी आयोजक कमिटी धेरै धेरै धन्यवाद दिँदछौँ।
ल उहाँहरू विजय हुनु, यहाँ फोटो सेसन भइरहेको छ, तपाईँहरूलाई हामी यो देखाउँदैछौँ है। यहाँ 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 उहाँहरूको फोटो सेसन है, यहाँ फोटो सेसन यसरी भइरहेका छन् उहाँहरूको फोटो सेसन।
भन्दै आजको यस टुर्नामेन्ट पनि यही अन्त भएको घोषणा गर्दछौँ। धन्यवाद।
तपाईँहरूलाई हामी यो उहाँहरू विजय, यो क्रिकेटमा उहाँहरू विजय बनिसकेका छन् है। मिकाजीलाई म एकदमै फेरि पनि शुभकामना र बधाई दिन चाहन्छु। एकदम राम्रो खेल, 13पल्ट उहाँ डकआउट भएका यसपालि भने अब भने 13पल्टदेखि हामी बेसी हुँदैन होला भन्छन् उहाँ। र एकदम ल ल ल सबैजना एकदम यो फोटो सेसन हो, एकदमै खुसी यहाँ उहाँहरू विजय बनेको छन् र सबैलाई हामी बधाई दिन चाहन्छौँ। यहाँ एकदमै सबैजना विकासजी हुनुहुन्छ, विकासजी स्वागत छ। समय कसरी दिनुहुन्छ? कति वर्षदेखि फुटबल क्रिकेट खेलिराख्नु भएको छ, आज पनि आउनुहुन्छ, कति खुसी हुनुहुन्छ आज विजय हुनुभएछ?
एकदमै धेरै खुसी नै हो। अब टिमले जितेको छ, टिमवर्कले।
कसरी समय दिनुहुन्छ ड्युटी खेल?
त्यो चाहिँ अब समय दिनु चाहिँ अब म्यानेज गर्नु सक्नु पऱ्यो आफूले पनि।
तपाईँहरूलाई थानाबाट पनि छुट्टी दिन्छ नि, मिलाउनुहुन्छ है।
हजुर, स्पोर्ट्सको
अहिले यो साल कतिवटा म्याच खेल्नुभयो विकासजी?
यो पालि कतिवटा धेरै खेलेँ, अब त्यस्तो गन्ती छ नि, हिसाबै छैन, धेरै खेलेँ।
है अब तपाईँभन्दा धेरै जुनियर खेलाडीहरू छन् होइन, तपाईँ किन खेल्नुहुन्छ उहाँहरूको साथमा? प्रोत्साहन कि तपाईँको इच्छा?
इच्छा पनि हो एउटा, अब उहाँहरूसँग मैले खेल्दा उहाँहरूको एउटा सपोर्ट, मैले मेरो सपोर्ट पनि हुन्छ उहाँहरूलाई, अन्त उहाँहरूको जोसको लागि पनि
तपाईँहरू यहाँ खेल्दाखेरि अलग अलग टिम भएर खेल्नुहुन्छ, तर बाहिर जाँदा सबैसँग जोडेर खेल्नुहुन्छ होइन, सबै एउटै भएर जान्छ। गोरुबथानको नाकलाई त्यसरी राख्नको निम्ति बाहिर कहाँ कहाँ जानुहुन्छ खेल्नको निम्ति?
हामी कालिम्पोङ जस्तै है, कालिम्पोङ प्रायः खेल्छौँ, मङ्पू, दार्जिलिङ मङ्पू, डुवर्सहरू प्रायः।
अहिले भन्दा सबैभन्दा मजा कहाँ आयो खेल्नमा विकासजी यो सालकोमा?
खेला अब सबैभन्दा योपालि चाहिँ मङ्पूको खेल्नु धेरै मजा आएको थियो, पुगेन पर
तपाईँहरू फाइनल पुग्नु भएन क्वार्टरमा होइन? त्यहाँ कतिवटा टिम थियो?
मोटामोटी 20-25वटा टिम
अब यसरी च्यानल हेर्नेलाई के भन्नुहुन्छ विकासजी, क्रिकेट कतिको खेल्नुपर्छ कुनै पनि खेल?
एकदम। हजुर, होइन, गेम स्पोर्ट्स भनेको कुरो यस्तो हो कि सबैले स्पोर्ट्समा ध्यान दियो भने चाहिँ धेरै राम्रो हुन्छ र आउने नानीहरूले पनि अब नराम्रो बाटो हिँड्नु पाउँदैन, सपोर्ट गऱ्यो भने उहाँहरूलाई पनि धेरै अगाडि जानु सक्छ। म चाहिँ त्यही भन्न चाहन्छु, अरू त अब अरू नराम्रो बाटो चाहिँ नलागोस्, स्पोर्ट्स क्षेत्रमा हिँडोस् र राम्रोसँगले आओस्, खेलोस्, त्यसमा हामी पनि सपोर्ट गर्छौँ।
है सबैलाई।
हुन्छ, thank you विकासजी है। उहाँ एकदम सिनियर खेलाडी हुनुहुन्छ। यसरी यहाँ एकदम उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरू बाहिर जाँदा एउटा टिम भएर जान्छन्, उहाँहरू खुसी छन् र यसरी आयोजक समितिहरू हुनुहुन्छ र हजुरहरूबाट जुन हुँदैछ उहाँहरू खुसीका छन् र हजुरहरूसँग म बिदा लिन चाहन्छु र।